तत्कालीन नेकपा एमाले विभाजन र नेकपा एकीकृत समाजवादी गठन हुनुमा नेत्री रामकुमारी झाँक्रीको उल्लेख्य योगदान छ। तत्कालीन नेकपामा विवाद आएपछि एमाले माओवादी आफ्नै अस्तित्वमा पुगे, तर यस लगतै एमाले भने विभाजित हुन पुग्यो। पार्टीभित्रको असन्तुष्ट पक्षले माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन गरे। मुख्यतः नेकपाका तत्कालीन दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सङ्घर्ष थियो। अध्यक्ष र सरकार दुवैमा ओलीकै हैकम चलेपछि प्रचण्ड पक्ष असन्तुष्ट बन्न पुग्यो। त्यसपछि प्रचण्ड समूहले विद्रोह गर्यो। पार्टीकै आन्तरिक विवादमा आफूमाथि घेराबन्दी भएको भन्दै ओलीले पनि दुई पटक असंवैधानिक कदम चाल्दै संसद विघटन गरे, जसमा प्रचण्ड पक्षबाट माधव नेपाल सहितका अन्य नेताहरू विद्रोहमा उत्रिए। यही विद्रोहको अग्रपंक्तिमा रामकुमारी झाँक्री पनि थिइन्। उक्त समय झाँक्रीले ओलीको कदम र उनलाई साथ दिने तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि गाली बर्साइन्।
एउटा तानाशाह बन्दै गरेको एउटा अहंकारी, एक प्रकारको कसैलाई सबै कुराको सर्वज्ञानी अहंकारी सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ। यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन, कुनै पनि पदमा लिङ्ग हुँदैन, त्यो सार्वजनिक पद हो, त्यसैले बोल्न पाइन्छ। आज केही 18 वर्षसम्म विद्या भण्डारीले प्राइभेट कम्पनी बनाएको एउटा अनेमा सङ्घ भन्ने संस्था छ, त्यसका सदस्यहरूले महिला अस्मिताको गफ गर्दैछन्। मलाई सुन्न, हेर्न र समाचारहरूमा पढ्न मन छ। भागीरथीहरूका हत्याराहरूलाई कारबाही गर भनेर गृह मन्त्रालय पुगे कि पुगेनन्?
उनको यो आक्रोशले एमाले विभाजनलाई पनि बल पुग्यो। तत्कालीन समयमा सांसद समेत रहेकी झाँक्रीले नेकपा एकीकृत समाजवादी गठनका लागि माधव नेपाललाई ठुलै ढाडस दिएकी थिइन्। यहाँसम्म कि पार्टी दर्ता गर्न निर्वाचन आयोग पुगेकी विभाजन पक्षकी झाँक्रीले माधवलाई डोहोऱ्याएको तस्बिर अझै भाइरल छ। विविध आन्दोलन र सर्वोच्चको आदेशका कारण तत्कालीन ओली सरकार ढल्यो र शेरबहादुर देउवा नेतृत्वमा नयाँ सरकार बन्न बाटो खुल्यो, जसमा रामकुमारी झाँक्री मन्त्री भइन्। पार्टी स्थापना कालमा नेकपा एकीकृत समाजवादीले झाँक्रीलाई सचिव बनायो, तर संसदको कार्यकाल सकिएपछि भएको 2079 को आम निर्वाचनमा झाँक्री प्रतिनिधि सभा सदस्यमा एमालेकै उम्मेद्वारसँग पराजित भइन्। यो पराजयसँगै उनको राजनीतिक यात्रा ओह्रालो लागेको छ। राजनीतिक वृत्तमा प्रसिद्धि र लोकप्रियता बोकेकी युवा नेत्री झाँक्री अहिले पार्टी समेत गिर्दो छविमा छिन्। भर्खरै सम्पन्न पार्टीको निर्वाचनमा पनि उनी महिला उपाध्यक्षमा पराजित भएकी छन्।
सर्वसम्मत भने चाहिँ राम्रो चिज त हो, तर गर्न कति सम्भव छ त? अनि त्यस्तो पपुलिस्ट हावाले हल नै सर्वसम्मत बनाउने कुरा गर्यो। सर्टेन पदमा सर्वसम्मत हुनु राम्रो थियो, एकताको सन्देश जान्थ्यो, राम्रो थियो, त्यसको लागि हामीले पनि पहल कदमी गरे हो। तर टप टु बटम चाहिँ केन्द्रीय सदस्यसम्म सर्वसम्मत गर्ने भनेर जुन हलले म्यान्डेट ल्यायो, त्यसपछि सङ्कट सुरु भयो हो। फाइनल्ली त सर्वसम्मत त भएन, चुनावै जान पर्यो। त्यसकारण हाम्रो नेतृत्वले जुन डिलेमा गर्नुभयो त्यो नै गलत काम हो, किनभने त्यति बेला अध्यक्षले भन्दा पनि अध्यक्ष मण्डलको अध्यक्षले सर्वसम्मतको म्यान्डेट माग्नुभयो, त्यसपछि हल यत्तिकै छोडिदियो।
उपाध्यक्ष पदमा पराजित भए पनि झाँक्री पोलिट ब्युरो सदस्यमा भने निर्वाचित भइन्। तर पोलिट ब्युरो सदस्य पदले रामकुमारीको विचलित मनलाई रोकेको छैन। पार्टीको पदाधिकारी निर्वाचनमा चिरकटु नै बाँडेर आफूलाई हराइएको रामकुमारी सहितका नेताहरूको आरोप छ। हारपछि राजनीतिक बिचल्लीमा परेकी रामकुमारी पुनः एमालेमा फर्कन कसरत थालेकी छन्। झाँक्री केही सांसदहरूसहित एमाले फर्कने तयारी भइरहेको दावी गरिएको छ। एमाले फर्कन नेत्री झाँक्रीलाई सहज भए पनि नेकपा एकीकृत समाजवादीका सांसदहरूलाई भने पार्टी परित्याग गर्दा कारवाहीमा पर्ने त्रास छ, जसका लागि झाँक्री सहितको टोलीले निर्वाचन आयोग र सभामुखसँगको सहजीकरण लिने सम्बन्धमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल भएको दावी गरिन्छ। नेकपा एकीकृत समाजवादीबाट दर्जनौं नेताहरू एमाले फर्कन पटक पटक छलफल तथा भेला भएको पनि बताइँदै आएको छ। पछिल्लो पटक रामकुमारी झाँक्रीले भदौ 17 गते मात्रै सांसद किसान श्रेष्ठलाई लिएर बालुवाटार पुगेकी थिइन्। यसपछि रामकुमारी एमाले फर्कने शङ्कालाई थप बल पुगेको हो। नेकपा यसबाट फर्कने नेताहरूलाई स्वागत गर्ने संकेत पनि ओलीले गरेका छन्। ओलीसँगको भेटपछि झाँक्रीले समेत ओलीको खुलेर समर्थन गर्दै आइरहेकी छन्। भर्खरै काठमाडौँ महानगरका मेयर बालेन शाहसँग एमालेको टसल हुँदा पनि झाँक्रीले ओलीको बचाउ गरेकी थिइन्।
यद्यपि पार्टी फुटाउन अगुवाई गरेकी र संसद विघटनका क्रममा ओलीमाथि खनिएकी झाँक्रीलाई एमाले प्रवेशका क्रममा ओलीले कस्तो स्थान दिन्छन्, यसले पनि झाँक्री एमाले प्रवेश गर्ने वा नगर्ने विषयको निर्धारण गर्नेछ। यद्यपि झाँक्री एमाले फर्कने हदसम्म प्रयास गरिरहेको दावी गरिँदै आएको छ, तर उता नेकपा एकीकृत समाजवादीले पनि असन्तुष्ट नेताहरूलाई सक्दो गरी रोक्ने प्रयास गरिरहेको छ। यो अवस्थामा झाँक्री सहितका नेताहरू एमाले फर्कने वा नफर्कने एमाले दिने प्राथमिकता र नेकपा एकीकृत समाजवादीको कन्भेन्समा पनि भर पर्नेछ।